परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। पापीहरूलाई पनि प्रेम गर्ने हाम्रा परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर हामीलाई स्वर्गमा लान्छु भनेर परिपक्व तरिकाले ग्यारेन्टी गर्ने पनि हाम्रा प्रभु येशू मात्रै हुनुहुन्छ। प्रभु येशूद्वारा बाहेक कसैद्वारा पनि स्वर्गमा जाने चान्सै छैन, अर्को कुनै विकल्पै छैन। मात्र येशू प्रभु विकल्प हुनुहुन्छ, एकमात्र विकल्प हुनुहुन्छ, एकमात्र बाटो हुनुहुन्छ। त्यसकारणले उहाँको नाम पवित्र छ, उहाँको नाम उच्चमा विराजमान छ। त्यसकारणले उच्चमा विराजमान भएको हाम्रा परमेश्वर प्रभु येशू, जो सर्वोच्चमा हुनुहुने, जो पवित्र परमेश्वर प्रभु येशूको नाउँमा सबैजना जुममा जोइन हुनुहुनेहरू, फेसबुकमा जोइन हुनुहुनेहरू, त्यस्तै गरिकन हामीहरूलाई युट्युबबाट पनि हेर्नुहुने सम्पूर्ण प्रभुका दास दासी मित्रहरूलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचनमा आइसकेका छौँ। परमेश्वरले हामीलाई उहाँको वचन प्रकाशित गर्नलाई भिजन दिनुभएको छ, सुन्नलाई मन दिनुभएको छ अनि मौका दिनुभएको छ। धेरैले यो मौका पाउँदैनन् प्रियजनहरू, तर थोरैले मात्रै पाउँछौँ। ती मध्येका हामी थोरै मध्येका हामीहरू परेका छौँ। प्रियजनहरू, आउनुहोस् हामी वचनको कुरातिर जानेछौँ। आज शनिबारको दिन परमेश्वरको वचन प्रेरितको पुस्तकबाट ल्याएको छु। प्रेरितको पुस्तकको 19 अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ। आजको प्रेरितको पुस्तकको 19 अध्यायको 23 देखि 38 पदसम्मको वचन ल्याएको छु। प्रियजनहरू, 23 देखि 38 पद तपाईँले हेर्न सक्नुहुन्छ, प्रेरितको पुस्तक 19 अध्याय। र यो पुस्तक जुन प्रकारको ऐतिहासिक पुस्तक हो र यो पुस्तक कुनै पनि प्रकारको दन्ते कथाले भरिएको पुस्तक होइन। यो पुस्तक एकदमै रियालिटी हो, इतिहास हो, अनि त्यसपछि सत्य हो, अनि सिद्धान्त हो, अनि भएकै कुरा हो। यी सबै कुराहरूबाट परमेश्वरले तपाईँलाई मलाई आज बेलुका के सिकाउँदै हुनुहुन्छ आज साँझ भन्ने कुराहरू म तपाईँहरूको माझमा प्रस्तुत गर्न गइराखेको छु। प्रियजनहरू, आजको वचनको भाग रहेको छ 152, यानि कि हामीले प्रेरितको पुस्तकको 1 अध्यायदेखि आज 19 अध्यायसम्म आइपुग्दाखेरि 152 एपिसोडमा हामी आइसकेका छौँ। प्रियजनहरू, अब 152 एपिसोडको कुराहरू गर्नुभन्दा पहिला 151मा चाहिँ के घटना भएको थियो भन्दाखेरि पावल चाहिँ के थियो त भन्दाखेरि पावल चाहिँ रोममा जाने इच्छा गरेको थियो। त्यो बेला अहिले चाहिँ पावल चाहिँ तेस्रो मिसनरी यात्रामा छ। तेस्रो मिसनरी यात्राबाट ऊ रोम जाने, यरूशलेम जाने, अनि उसले आत्मामा भरिएर जे पनि निर्णय गर्ने आत्मामा भरिएर गर्ने। अनि त्यसपछि आएर उसले कस्तो किसिमको सेवाकाई गरिराखेको थियो भन्दाखेरि त्यहाँ असाध्यै राम्रो किसिमको सेवाकाई भइराखेको थियो। र चाहिँ त्यो के भनेदेखि त्यो सेवाकाईको समयमा चाहिँ अनि एउटा समस्या पनि भएको थियो। के भएको थियो त भन्दाखेरि त्यहाँनेरि मूर्ति पूजक मानिसहरूले एउटा चाहिँ के भन्दाखेरि परिवर्तन मूर्ति पूजकहरूमा आएको थियो। मूर्ति पूजकहरूले परमेश्वरलाई पाएका थिए। कसरी पाएका थिए त भन्दा मूर्ति पूजकहरूले, मूर्ति बनाउने मानिसहरू अथवा मूर्ति पूजकहरूले चाहिँ त्यहाँ के विचार गर्दै थिए भने भूतहरू धपाउने, झारफुक गर्ने आदि इत्यादि गर्दाखेरि उनीहरू नै शक्तिशाली हुन् भनेर उनीहरूले सोचेका थिए। तर प्रियजनहरू, उनीहरूले जस मान्छेसँग चाहिँ भूत हटिजा भन्दाखेरि हट्दैन थियो, तर पावलले चाहिँ येशूको नाममा भूत हटिजा भन्दा हटेको थियो। त्यो कुरा देखेर मूर्ति पूजकहरूले हामीले गरेको कुरा त शक्तिशाली होइन रहेछ, पावलकै फर्मुला शक्तिशाली रहेछ, पावलकै मन्त्र शक्तिशाली रहेछ। किनभने ऊ तन्त्र मन्त्र गर्ने भएको हुनाले पावलले येशूको नाममा निस्किजा भनेपछि त्यो उनीहरूलाई मन्त्र जस्तो लाग्यो। अनि त्यो मन्त्र त एकदम शक्तिशाली मन्त्र, हाम्रो मन्त्र शक्तिशाली होइन, तर पावलको मन्त्र पो शक्तिशाली रहेछ, त्यसकारण हाम्रो मात्र मन्त्रलाई गोली मारो, पावलको मात्र मन्त्रलाई पक्रिनुपर्छ भनेर उनीहरूले चाहिँ त्यो किसिमको काम गरेको हामीले पाउँदछौँ। तर चाहिँ पावलको परमेश्वरको नाउँमा भूत हटिजा भन्दाखेरि भूत लागेको मान्छेले उल्टै ती मानिसहरूलाई चाहिँ झारफुक गर्ने मानिसहरूलाई कुटेर पठाएको, नाङ्गे झार गरेर पठाएको हुनाले उनीहरू झन् डराएर ओहो अब त पावलको ईश्वरलाई नै आफ्नो ईश्वर बनाउनु पर्यो भनेर उनीहरू पावलकोमा गएर बिन्ती गरेर अब के गर्नुपर्छ हामीले भनेर अनि त्यसपछि उनीहरू के गरे त भन्दाखेरि पावलको सल्लाह अनुसार उनीहरूले आफूले गरेका जति पनि मूर्ति पूजाका कुराहरू छन् ती मूर्ति पूजाका कुराहरू सबै पावलको अगाडि ल्याएर उनीहरूले ती मन्त्र सन्त्र ती सबै पुस्तकहरू ती सबै कुराहरू त्यहाँ ल्याएर जलाइदिएको कुराहरू हामी पाउँदछौँ र परमेश्वरतिर फर्केको कुराहरू हामी पाउँदछौँ।
यसरी जलाउँदै गर्दा, यसरी ती पुस्तकहरू, मूर्तिहरू, ती मूल्यवान चिजहरू जलाएर भस्म गर्दै गर्दा उनीहरूले कति रुपियाँ बराबरको जलाएछन् त त्यो बेलामा भने 50 देखि 52 लाख होइन, 50 देखि 52 करोड बराबरको मूर्तिहरू जलाएछन् प्रियजनहरू। अनि यो गरिसकेपछि अब सबैको मूर्ति त जलेको होइन, अनि कुनै कुनैको त बाँकी नै छ, अनि कुनै कुनैको मात्रै जल्यो। किनभने एफिससको यो घटना हो। एफिसस भन्ने ठाउँमा जुन घटना घटेको छ त्यो घटना घटिसकेपछि त्यहाँ चाहिँ कति मूर्तिहरू जल्यो भनेपछि सबैसँग मूर्तिहरू थियो, ती मूर्तिहरू त सबै जलेको होइन, केही मूर्तिहरू मात्रै जल्दाखेरि 50 देखि 52 करोड रुपियाँ बराबरको मूर्ति जलेको कुराहरू हामीले पाउँदछौँ। र चाहिँ यहाँनिर के भनेदेखि अरू मूर्ति बनाउनेहरूले अब हाम्रो मूर्ति बिक्री नहुने भयो भन्ने किसिमले उनीहरूलाई चिन्ता पसेको कुराहरू यहाँ दिएको छ। प्रियजनहरू, त्यसैले 152 पद 152 एपिसोडमा आजको वचनको शीर्षक रहेको छ, मूर्तिकारहरूले येशूको विरोध किन गर्छन्? मूर्तिकारहरू भनेपछि मूर्ति बनाएर बेच्ने मानिसहरू, मूर्तिकारहरूले येशूको विरोध किन गर्छन्? प्रियजनहरू, हामी यसलाई हेर्नेछौँ। हामी यसलाई केही पोइन्टहरूमा हामी हेर्नेछौँ। लगभग चाहिँ तपाईँको लागि म चारवटा पोइन्टमा लिएर आएको छु, छोटो छोटो पोइन्टहरू लिएर आएको छु। हालाकि मैले यो प्याराग्राफ अलि लामै लिएको छु। यहाँ 23 देखि 38 सम्म यसरी भनिएको छ। त्यही बेला भनेको के हो त भन्दा मानिसहरू एकदमै धेरै मानिसहरू चाहिँ मूर्तिहरू जलाएर प्रभुतिर आएको बेला के भयो त भन्दा अर्कोतिर चाहिँ समस्या भयो। त्यही बेला यस मार्गको विषयमा, यस मार्ग भनेको प्रभु येशूलाई विश्वास गरे मार्गको विषयमा खुबै हलचल मचियो। किनभने डेमेट्रियस नाउँ भएको एकजना चाँदीको शिल्पकारले आर्टेमिस देवीका चाँदीका ससाना मन्दिरहरू बनाएर कारिगरहरूलाई धेरै काम दिलाउँदथ्यो। तब तिनलाई अरू यस्तै पेसा भएकाहरूलाई त्यसले जम्मा गरेर भन्यो, भाइ हो, तिमीहरूलाई थाहा छ कि यही व्यापारबाट हामीलाई राम्रो आम्दानी हुन्छ। तिमीहरू देखिरहेका छौ र सुनिरहेका छौ कि एफिससमा मात्र होइन तर प्राय समस्त एसियामा हातले बनाएका देवताहरू चाहिँ केही पनि होइनन् भनी पावलले धेरै मानिसहरूका समूहहरूलाई फुस्लाएर बहकाइरहेको छ। त्यसकारण हाम्रो व्यापारको प्रतिष्ठा नाश हुने मात्र होइन तर महान महान चाहिँ के भनेदेखि देवी आर्टेमिसको मन्दिर समेत बेकम्बा हुनेछ र सारा एसिया र संसारले मानिआएको देवी आफ्नो गौरवबाट पतित हुनेछिन्। यो सुनेर तिनीहरू रिसले चुर भए र एफिसीहरू कि आर्टेमिस महान हुन् भनी चिच्याउन थाले। प्रियजनहरू, यो चाहिँ 38 होइन 28 पदसम्म रहेछ। या 28 पद रहेछ। ओके, 28 पदसम्मको हामीले हेर्दैछौँ। प्रियजनहरू, आजको यो 23 देखि 28 पदसम्मको कुराहरू हेर्दै गर्दा आजको शीर्षक मैले अघि भनिसकेँ, मूर्तिकारहरूले येशूको विरोध किन गर्छन्? अब यहाँ हेर्दै जाँदाखेरि चाहिँ तपाईँहरूको माझमा मैले चारवटा पोइन्टमा चर्चा गर्न लागेको छु। मेरो पहिलो पोइन्ट रहेको छ, सुसमाचारको कारण मूर्तिकारहरूमा ठुलो हलचल। सुसमाचारको कारण मूर्तिकारहरूमा ठुलो हलचल। धेरै प्रियजनहरू, धेरै मूर्ति पूजकहरूले करोडौंको मूर्ति नष्ट गरेर प्रभु येशूतिर लागेका थिए। जब सुसमाचारको काम यति राम्रोसँग चलिरहेको थियो कहाँ? एफिससमा। र जब पावलले एफिसस छोड्ने विचार गरे त्यति बेलामा यति राम्रो चाहिँ सुसमाचारको कामहरू भइराखेको थियो। त्यति नै बेलामा पावलले भने अब म चाहिँ के गर्छु त भन्दा एफिसस छोडेर बाहिर जाँदैछु। किनभने उसले भनेका थिए, योभन्दा अगाडिको हामीले छलफल गरेको अनुसारले उसले जहिले पनि निर्णय गर्दाखेरि पवित्र आत्माको निर्देशन अनुसार निर्णय गर्ने गरेको थियो। त्यति नै बेलामा जब उसले अब म एफिससबाट बाहिर जान्छु, यानि कि कहाँ जान्छु? मेकेडोनिया जान्छु, त्यहाँबाट चाहिँ कहाँ भनेदेखि अखैया जान्छु, अखैयाबाट चाहिँ के भने यरुसलेम जान्छु, मलाई रोम पनि जानै छ भनेर उसले जुन प्रकारको योजना बनाइराखेको थियो, सुसमाचार पनि एफिससमा राम्रो भइराखेको थियो। त्यति नै त्यही बेलामा चाहिँ के भने मूर्ति पूजकहरूले आफ्नो मूर्तिहरूलाई जलाएर खतम गरेर नाश गरेर करोडौँको मूर्तिहरू नाश गरेर प्रभु येशूमा आइराखेका थिए। त्यति नै बेलामा अर्को हङ्गामा त्यहाँबाट उठ्यो। मानौ कि उदाहरणको लागि सबै चिजहरू मरिसक्यो, अब एउटा बाँकी रहेको लास्टको सर्पले टाउको उठायो भनेको जस्तै शैतानले त्यहाँ काम गर्न सुरु गरेको कुराहरू हामीले महसुस गर्दछौँ।
त्यति नै बेला सबै कुरो असल भइराखेको बेलामा पावल अब असल भइराखेको छ भन्ने कुराहरू त्यहाँ भइराखेको अवस्थामा अब म चाहिँ अर्को ठाउँमा जानुपर्छ भनेर तयारी गरिराखेको अवस्थामा अनएक्सपेक्टेडली अथवा अचानक त्यति नै बेलामा एउटा ठुलो हङ्गामा त्यहाँ सुरु भयो। के सुरु भयो त भन्दाखेरि फेरि चाहिँ प्रेरितमा तेस्रो पटक हेर्नुहोस् है, यहाँनिर चाहिँ के भनेदेखि यो चाहिँ के भने मार्ग, यो मार्गमा भनिएको कुराहरू छ। प्रेरितको पुस्तकमा तेस्रो पटक प्रयोग गरिएको छ यो शब्द, यहाँ चाहिँ दोस्रो पटक हो। त्यो शब्द के हो त भन्दा ईसाई आन्दोलनलाई मार्ग भनिएको छ। त्यसकारणले त्यो चाहिँ हङ्गामा गर्ने मानिसहरूले यो येशूको मार्गमा हिँड्ने मानिसहरूले हामीहरूको सम्पूर्ण व्यापार नष्ट गरिदिए उनीहरूको सुसमाचारको कारणले। किन त भन्दा सुसमाचार त हो। पावलले त्यहाँ गएर सुसमाचार सुनाएको कारणले त्यहाँ चाहिँ परमेश्वरको कामहरू एकदमै भयो। भइसकेपछि त्यसको रिजल्ट के आयो त भन्दा मूर्ति पूजा गर्ने मानिसहरूले आफ्नो मूर्तिहरू सबै ल्याएर जलाइदिए। 52 करोडसम्मको मूर्ति ल्याएर जलाइदिइसकेपछि अनि बजारभरि हलचल हुँदैन, अलिअलि हो मूर्ति जलाएको पनि। अनि यो कुरा गर्दाखेरि चाहिँ के भने सुसमाचारको कारणले उनीहरू जो मूर्ति बनाउने मानिसहरू छन् अथवा मूर्ति पूजा गर्ने मानिसहरू छन् उनीहरूलाई सही नसक्नु भयो। प्रियजनहरू, आज हाम्रो देशमा पनि त्यस्तै भइरहन्छ। किनभने प्रियजनहरू, के मूर्ति कसैले कसैलाई जला पनि भन्दैन, तर मानिसहरूले आफू परिवर्तन भएर जलाइ पनि हाल्छ र हामीले के भन्न सक्दैनौँ। तर चाहिँ के भने यो मार्ग प्रभु येशूको मार्ग, यानि कि प्रभु येशूले म चाहिँ बाटो हुँ, म सत्य हुँ, म बाटो हुँ, मार्ग हुँ, मद्वारा बाहेक कसैद्वारा ईश्वरकामा जान सक्दैन भनेर भन्नुभएको छ। त्यसैले यो मार्ग भनेर भनिएको छ। सबभन्दा पहिला येशूलाई विश्वास गर्ने मानिसहरूलाई मार्ग भन्दथे प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के भने यो मार्गमा लागेका मानिसहरूले बोलेको कारणले गर्दा आज धेरै मानिसहरूमा चाहिँ के भयो त भन्दाखेरि मूर्तिमा प्रति चाहिँ वितृष्णा फैलियो। मूर्तिमा वितृष्णा फैलिएको कारणले गर्दाखेरि चाहिँ के भनेदेखि हामीहरूलाई अब बसी खान नहुने भयो भनेर मूर्ति बनाउने मानिसहरूको बीचमा हलचल पैदा भयो प्रियजनहरू। त्यो केले गर्दा? सुसमाचारको कारणले गर्दाखेरि। पहिलो पोइन्टमा त्यसैले भनिएको छ, सुसमाचारको कारण मूर्ति पूजा गर्ने मानिसहरू र मूर्ति बनाएर बेच्ने मानिसहरू, मूर्तिको व्यवसाय गर्ने मानिसहरूलाई के हुने रहेछ? हलचल पैदा हुने रहेछ, सही नसक्नु हुने रहेछ, राति सुत्न पनि नसक्ने किसिमको त्यस्तो किसिमको हुँदो रहेछ प्रियजनहरू। हाम्रो देशमा पनि भइराखेको छ प्रियजनहरू। त्यसले गर्दाखेरि यो पहिला पनि भएको थियो, किनभने त्यहाँ चाहिँ के भने आत्मिक लडन्तको कुरा हुन्छ प्रियजनहरू। सत्यले चाहिँ के भने अन्धकारलाई छिचोल्दछ, तर अन्धकारले चाहिँ के भन्छ भने छिचोलिन चाहँदैन। उसले चाहिँ फायर भनेपछि उसले के भन्छ, प्रतिकार गर्न कोसिस गर्दछ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीहरू जहाँ जहाँ सुसमाचार सुनाउँछौँ त्यहाँ त्यहाँ चाहिँ अन्धकारलाई चिरिराखेका हुन्छौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामी अन्धकारलाई चिर्ने व्यक्तिहरू हामीलाई परमेश्वरले त्यसको रूपमा हामीलाई नियुक्ति गर्नुभएको छ। त्यस्तै दोस्रो पोइन्टले के भन्छ त? दोस्रो पोइन्टले भन्दछ मूर्तिको व्यापार र महान देवी डायनाको बेइज्जत गरेको आरोप। प्रियजनहरू, फेरि पनि हेर्नुहोस् है, अब त्यहाँनिर के छ, किन चाहिँ मूर्तिकारहरूले चाहिँ के भनेदेखि येशूको विरोध गर्दछन् त भन्दाखेरि मूर्तिको व्यापार। अनि अघिल्लो पहिलो पोइन्टले भन्दछ सुसमाचारको कारण मूर्तिकारकमा हलचल, हृदयमा हलचल। दोस्रो कारण के त भन्दा मूर्तिको व्यापारमा के भन्दा मूर्तिको व्यापार नष्ट हुने, व्यापार खत्तम हुने। त्यति मात्र होइन, महान देवी डायनाको पनि बेइज्जत हुने कारणले गर्दाखेरि उनीहरूले चाहिँ के भनेदेखि येशूको विरोध गर्दछन्। दुईटा कारण यहाँ दिएको छ। एउटा मूर्तिहरूको व्यापार खत्तम हुन्छ, नाश हुन्छ, नष्ट हुन्छ, व्यापार चौपट हुन्छ। त्यसको कारणले गर्दा, किनभने मूर्ति कसैले पनि चाहिँदैन भनेपछि मूर्ति बेच्ने मान्छेहरू त खत्तम हुने भए। त्यति मात्र होइन, त्यहाँ एफिससमा एउटा मन्दिर एकदमै नामुद मन्दिर थियो। त्यो नामुद मन्दिर भनेको चाहिँ एसियाभरि नै विख्यात एकदम प्रसिद्ध मन्दिर थियो। त्यो मन्दिरको नाम चाहिँ डायनाको मन्दिर थियो। त्यो मन्दिरलाई चाहिँ आर्टेमिसको मन्दिर पनि भनिन्छ। अनि त्यो मन्दिरमा चाहिँ के भनेदेखि मूर्ति थियो। त्यो मूर्तिमा चाहिँ के भनेदेखि त्यही प्रकारका मूर्तिहरू त्यहाँ थुप्रै बिक्री हुन्थे। अनि आफ्नो आफ्नो घरमा त्यस्तो आर्टेमिस अथवा महान देवी डायनाको मूर्तिहरू लगेर पूजा गर्थे, घर घरमा पूजा गर्थे। अब घर घरबाट डायनाको मूर्ति बाहिर निकालेर जलाइदिए भने त के हुन्छ त अब हालत?
भन्ने कुरा चाहिँ उनीहरूले के गरे त आफ्नो व्यापारको चौपट हुने अनि हाम्रो आफ्नो देवी हजारौं वर्षदेखि हामीले मानिआएको देवीको पनि बेइज्जत हुने। अनि यो समयमा एफिससको डायना जस्ता आर्टेमिस पनि भनिन्छ, यो चाहिँ के भन्दा विशाल विशाल मन्दिर अर्थात् 7 आश्चर्यहरू मध्ये एउटा मानिन्थ्यो। कत्रो मन्दिर थियो भने विशाल मन्दिर थियो। कत्रो मूर्ति थियो भने विशाल मूर्ति थियो प्रियजनहरू। कत्रो विशाल भन्नाले यो 127 स्तम्भहरूद्वारा बनेको थियो। यस 127वटा के थियो त भन्दा त्यसमा पिलरहरू थिए। प्रत्येक पिलर चाहिँ 60 फिटको अग्लो थियो र ठुलो मूर्तिकलासँग सजाइएको थियो। 1869मा पत्ता नलागेसम्म यो इतिहासमा हराएको थियो, तर यसलाई के भने पत्ता लाग्यो र पछि पत्ता लाग्यो र मुख्य देवी 1965मा पत्ता लागेको थियो। यसको मतलब के हो त भन्दाखेरि त्यहाँ यति ठुलो मन्दिर थियो, यति ठुलो मन्दिर थियो कि तपाईले विचार गर्नुहोस्, 127वटा पिलरहरू, एउटा पिलर 60 फिट अग्लो, 60 फिट अग्लो भनेको मतलब के हो त? 10 फिट 9 फिटको त एक तला हुन्छ हाम्रो घरहरू प्रियजनहरू। हाम्रो घर 10 तलाको छ भनेपछि एउटा पिलर कत्रो थियो त? 60 फिट अग्लो भन्नुको मतलब के हो त? हाम्रो अहिले नर्मल्ली घरहरू चाहिँ के भने 11 तला बराबरको, 11 तला बराबरको अग्लो चाहिँ त्यो के थियो भनेदेखि पिलरै थियो। कतिवटा थिए त भन्दा 127वटा थिए प्रियजनहरू। यति ठुलो भयङ्कर मन्दिर, त्यो मन्दिरभित्र भयङ्कर मूर्ति थियो। कसको मूर्ति थियो? डायनाको थियो। कसको मूर्ति थियो? डायनालाई के भन्छ त भन्दा आर्टेमिस पनि भनिन्छ। आर्टेमिसको उपासनाको केन्द्रबिन्दु के थियो त भन्दा उनीहरूले केलाई उपासना गर्थे त उहाँको आर्टेमिसको उपासनाको लागि त्यो चिन्हको लागि उल्का पिण्ड थियो। उल्का पिण्डलाई पनि पूजा गर्थे, जुन या त मिल्दोजुल्दो थियो या महिलाको विचित्र छविमा परिणत गरिएको थियो प्रियजनहरू। उल्का पिण्ड भन्ने बित्तिकै गोलो हुन्छ, अनि गोलो भनेपछि कस्तो हुन्छ प्रियजनहरू हो भने तपाईँ कल्पना गर्नुहोस्, आर्टेमिसको मूर्ति कस्तो हुन्थ्यो भने अनि यो कम्मरभन्दा मुनि मम्मी जस्तै बेरिएको थियो। मम्मी भनेको के हो? मम्मी भनेको आमा होइन, तर मम्मी भनेको आमा पनि हुन्छ, तर मम्मी भनेको चाहिँ लासलाई बेरेर चपक्क पारेर बेरेको जस्तो के एकदम लासलाई चाहिँ पुरै बेरेर बाँधेको हुन्छ नि, हो त्यस्तै किसिमको प्रियजनहरू कम्मर मुनि त्यस्तै बेरिएको हुन्थ्यो। र मूर्तिलाई चाहिँ केले ढाकिएको हुन्थ्यो त भन्दाखेरि स्तनै स्तनले ढाकिएको हुन्थ्यो। किन त भन्दा आर्टेमिस भनेको चाहिँ के हो त भन्दा प्रजनन क्षमताको प्रतीक हो भनेर चाहिँ एकजना थियोलोजन ह्युजेसले पनि भनेका छन्। प्रियजनहरू, तपाईहरुलाई म आर्टेमिसको मूर्ति कस्तो हुन्छ भन्ने कुराहरू म देखाउने प्रयत्न गर्दछु। तपाईले अहिले हेर्दै हुनुहुन्छ आर्टेमिसको मूर्ति। आर्टेमिसको मूर्ति यस्तो हुन्छ प्रियजनहरू। यहाँ तपाईले हेर्नुहोस् आर्टेमिसको मूर्ति, र यो चाहिँ कम्मर, यो पेटी छ, पेटीभन्दा मुनि चाहिँ के छ, चपक्कै बाँधेको हुन्छ, लासलाई बाँधेको जस्तो हुन्छ। र चाहिँ यो आर्टेमिस हो अथवा डायना हो। डायना भनेको के हो त भन्दा एकदम धेरै स्तन भएको देवता। यी सबै स्तनहरू देखाएका, यी सबै स्तनहरू देखाएका हुन्। र यो मूर्ति चाहिँ कस्तो ठाउँमा राखिएको थियो भनेदेखि 127वटा पिलर भएको मन्दिर र त्यसमा चाहिँ 60 फिट अग्लो पिलर भएका मन्दिरहरू, अनि त्यसमा यो भीमकाय भनौँ न एकदम ठुलो मूर्ति चाहिँ यो चाहिँ राखिएको थियो। यो चाहिँ के भने धेरैवटा स्तनहरू देखाएको कारण चाहिँ के भने त्यो चाहिँ के प्रजननको देवी भनेर मान्दथे, साक्षात देवी भनेर यिनीहरूले के भन्थे, मान्दथे प्रियजनहरू। त्यसले गर्दाखेरि यही मूर्ति, यही परमेश्वर, यही भगवान, यही देवी उनीहरूले पूजा गर्दथे र यही देवीको चाहिँ के भने मूर्ति बनाउने र विभिन्न उल्का पिण्ड, उल्का पिण्ड भनेको के हो त भन्दा यहाँ तपाईँले देख्नुहुन्छ जति पनि यी डल्ला डल्ला देख्नुहुन्छ सबै स्तनहरू हुन्। अनि धेरै ठाउँमा यी थुप्रै ठाउँमा अगाडि पछाडि पनि अनि धेरै स्तनहरू भएको हुनाले गर्दा यो चाहिँ आर्टेमिसको स्तनको रूपको रूपमा उल्का पिण्डलाई पनि पूजा गर्ने चलन थियो प्रियजनहरू। यस्तो किसिमको पूजा उनीहरूले गर्दथे। अब त्यहाँनिर हामीले के भनेदेखि त्यसरी आर्टेमिसको पूजा गर्ने ठाउँमा त्यहाँ चाहिँ अर्को किसिमको के भने प्रभु येशू जसले आर्टेमिसको सिद्धान्तको विपरीत थियो त्यहाँ गइसकेपछि त्यहाँका मान्छेहरू त कतिपय मान्छेहरू त प्रभुमा आए, तर कति धेरै मान्छेहरू चाहिँ के भयो त भन्दा आर्टेमिसको सपोर्टमा लागेर अब त्यहाँ चाहिँ हङ्गामा गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू।
आर्टेमिसको मन्दिर पुरातन संसारको एक प्रमुख खजाना र बैंक पनि थियो त्यहाँ प्रियजनहरू। आर्टेमिसको मन्दिर भएको ठाउँमा त्यो मन्दिरमै बैंक पनि सञ्चालन हुन्थ्यो, जहाँ व्यापारीहरू के गर्थे त भन्दाखेरि राजाहरू, व्यापारीहरू अनि त्यसपछि सहरका एकदम ठुल्ठुला मानिसहरूले त्यहाँ निक्षेप पनि राखेका हुन्थे, जहाँ तिनीहरूले पैसा देवताको संरक्षणमा सुरक्षित राख्न सकिन्छ भन्ने विश्वास गर्थे। अर्थात् एकजना थियोलोजन लङ नेकर भन्ने मानिसले के भन्दछन् त भन्दाखेरि जहाँ आर्टेमिसको ओरिजिनल मन्दिर थियो त्यहाँ चाहिँ मानिसहरूले आफ्नो आफ्नो पैसा लगेर राख्ने गर्थे, आफ्नो आफ्नो सम्पत्ति राख्ने गर्थे। अनि उनीहरूले विचार गर्थे कि आर्टेमिसको अन्डरमा चाहिँ के छ भने पैसाको देवता पनि छ, पैसाको देवताले यी सबै हाम्रा पैसाहरू संरक्षण गर्छ भनेर त्यहाँ चाहिँ उनीहरूले पैसा राख्थे। अनि त्यो चाहिँ एउटा ब्याङ्कको रूपमा पनि चलेको थियो प्रियजनहरू। अब हामीले हेर्दैछौँ भनेदेखि आर्टेमिसको बारेमा तपाईँले बुझ्नुभयो। सुसमाचारको कारण मूर्तिहरूमा ठुलो हलचल आएको कुराहरू हामीले हेऱ्यौँ। अनि त्यसपछि आएर किन त भन्दाखेरि मूर्तिको व्यापार र महान देवी डायनाको बेइज्जत गरेको आरोप चाहिँ पावललाई लगाएको थियो। त्यसैले गर्दा यो पावललाई अब यहाँबाट लखेट्नुपर्छ भनेर मानिसहरू हङ्गामा गरेका थिए। र चाहिँ त्यहाँ के भनेदेखि एसिया र विश्वले पूजा गर्ने जुन डायना थियो हो त्यो डायना भनेर चाहिँ भनिएको छ। एसिया र विश्वले पूजा गर्ने डायना। यहाँनिर त्यो एफिससको जुन एफिससमा भएको डायनाको मन्दिर छ प्रियजन, साँच्चै नै संसारभरि विशेष गरेर प्रसिद्ध थियो एसिया महादेशमा र एसिया महादेशमा प्रसिद्ध थियो। अब त्यो चाहिँ के भने एफिसस चाहिँ म्याकेडोनियाबाट पनि धेरै टाढा नपर्ने भएको हुनाले गर्दा युरोपतिर पनि त्यो कुराहरूको चाहिँ के भनेदेखि पपुलारिटी पुगेको थियो। र यहाँनिर के भनेदेखि आर्टेमिसको पूजा गर्दै गर्दा त्यहाँनिर आएर लिङ्ग देवताको पूजा पनि जतिसुकै अनैतिक भए तापनि त्यस्ता मूर्तिहरूको ठुलो व्यापार उनीहरूले गर्दथे लिङ्ग देवता। किनभने जहाँनिर आएर एउटा डायनाको पूजा गरिँदैछ भने त्यहाँ पुरुषको पनि लिङ्गको पूजा गर्ने गरिन्थ्यो। प्रियजनहरू, लिङ्गदेवको पूजा गरिन्थ्यो। नत्र त त्यहाँनिर डायनाको मात्रै मूर्ति हुँदाखेरि मानिसहरूले कसरी प्रजनन गर्न आउँछ त? त्यस कारणले गर्दाखेरि उनीहरूले त्यो चाहिँ नाङ्गो डायनाको मूर्तिको छेउछाउमा लिङ्गदेवको पूजा पनि गर्ने भएको हुनाले गर्दाखेरि त्यो चाहिँ धेरै प्रभावकारी थियो र मानिसहरूलाई पनि जान मन लाग्ने र त्यो चाहिँ के भनेदेखि कल्पना गर्न मन लाग्ने। अनि त्यसपछि त्यो चाहिँ के भने आर्टेमिस देवीलाई पूजा गर्नको लागि, खुसी पार्न, आराधना उपासना गर्नको लागि अनि जोसुकैले पनि त्यहाँ चाहिँ के गर्न सक्ने त भन्दा शारीरिक सम्बन्ध पनि गर्न सक्ने एउटा अनैतिक प्रकारको, कोरन्थीमा जस्तो अनैतिक प्रकारको कार्यहरू पनि त्यहाँ हुन्थ्यो। त्यहाँ देह व्यापार हुन्थ्यो, त्यहाँ मूर्ति व्यापार हुन्थ्यो, त्यहाँ चाहिँ के भनेदेखि त्यहाँ ब्याङ्कको कारोबार हुन्थ्यो, पैसाको कारोबार, अनि त्यस्तै गरेर त्यहाँ विभिन्न प्रकारको कारोबारहरू चाहिँ त्यहाँ हुन्थ्यो। विश्वका मानिसहरू, विशेष गरी एसियाका मानिसहरू सबैले एकचोटि एफिसस त घुम्नै जानुपर्छ, एकचोटि डायनाको मन्दिर त दर्शन गर्न जानै पर्छ, एकचोटि जानै पर्छ भनेर सारा चाहिँ मानिसहरूको मन त्यहाँ हुन्थ्यो कि डायनाको मन्दिरमा हामी जानुपर्छ, किनभने त्यहाँ जे गर्न पनि पाइन्छ। यानि कि त्यहाँ चाहिँ के भनेदेखि अहिलेको हिसाबले भन्यो भने राम्रो राम्रो चाहिँ के भनेदेखि कन्याहरू पनि पाइन्छ। कन्या भनेको त्यस्तै त्यही काम गर्ने कन्या त कन्या, तर चाहिँ चलिसकेको कन्याहरू पाइन्छ। अनि त्यहाँ चाहिँ के भनेदेखि हामी आनन्द लिन पाइन्छ भनेर मानिसहरू त्यहाँ जाने गर्दथे। जुन घरमा चाहिँ श्रीमान र श्रीमतीको झगडा हुन्थ्यो, श्रीमती पनि त्यहाँ जान पाइन्छ, अर्को श्रीमानसँग चाहिँ के भने शारीरिक सम्बन्ध गरेर घरमा आउन पाइन्छ, श्रीमान पनि त्यहाँ जान पाइन्छ। अर्को चाहिँ के भनेदेखि जसलाई जोसँग मन मिल्छ त्योसँग चाहिँ शारीरिक सम्बन्ध गरेर घरमा आउन पाइन्छ। त्यस कारणले गर्दाखेरि यो सारा देश, सारा चाहिँ के भनेदेखि एफिससमा एसियाभरि चाहिँ यो के थियो भने प्रसिद्ध थियो प्रियजनहरू। सबैलाई मनपर्ने कारण त्यही नै थियो प्रियजनहरू। त्यसले गर्दाखेरि यसको कारणले गर्दा के भयो त भन्दा मूर्तिको व्यापार गर्ने मानिसहरूलाई धेरै धेरै मूर्तिको व्यापार हुन्थ्यो अनि धेरै धेरै चाहिँ त्यहाँ कारोबारहरू हुन्थ्यो। अनि ती मूर्तिकारहरू जसले मूर्ति बनाउँथे अनि मूर्ति पूजा गर्ने जो मूर्ति पूजा गर्दथे उनीहरूले आफ्नो व्यापार समाप्त हुने भयो, डायनाको बेइज्जत हुने भयो। अब यसरी हुँदैन, पावललाई यहाँ राख्नु हुँदैन भनेर चाहिँ उसले के गर्यो त भन्दाखेरि एकदमै समस्या निकालो, हङ्गामा गर्यो, आवाज उठायो। अनि त्यसपछि के गर्यो त भन्दा नारा लगायो, जुलुस लगायो। अनि हाम्रो डायना अथवा आर्टेमिसको विरुद्ध सपोर्टमा के भन्छ पुरै चाहिँ के भने नारा लगायो। अनि यस्तो किसिमले गर्दा चाहिँ सहरभरि हङ्गामा फैलिएको कुराहरू यहाँ पाउँदछौँ।
त्यस्तै तेस्रो पोइन्टले के भन्छ त उसो भए त्यसपछि के भयो त? धेरै मानिसहरू मूर्तितिरबाट प्रभुतिर लागेकोले उब्जेको समस्या। हेर्नुहोस् है, किन त मूर्तिकारकहरूले येशूको विरोध गर्छन्? किनभने अब धेरै मानिसहरू एकैचोटि 52 करोडको मूर्तिलाई नष्ट गरेर जलाएर मानिसहरू त वार वार थिए येशूतिर लागे भनेपछि त यो कमसेकम 1-2 वर्ष 2-4 महिनामै भयो भनेदेखि त यहाँ त यो एफिससमा त आनका तान फरक पर्ने रहेछ भनेपछि यिनीहरूले त खप्लकै खाने रहेछन्, लु हुँदैन यस्तो किसिमको भनेर चाहिँ त्यहाँ के भयो त भन्दा अनि मानिसहरूले कराएको, उजुर गरेको, जुलुस गरेको कुरा चाहिँ हामीले यहाँ पाउँदछौँ प्रियजनहरू। पावलले धेरै मानिसहरूलाई मूर्तिलाई नमान्ने बारे मनाएको र येशूतिर फर्काएको छ। पावल र उनका साथीहरूले हातले बनाएको मूर्तिहरू देवताहरू होइनन् भनेर भड्काइरहेको भनेर मूर्ति पूजकहरूले गुट बनाए प्रियजन। गुट के भनेर गुट बनाए त पावलको विरुद्धमा के भनेर गुट बनाए? मूर्ति पूजा गर्ने मानिसहरूले चाहिँ के भने केही मुक्ति पाउँदैन र चाहिँ येशूतिर फर्किनुपर्छ, मूर्तिहरू देवता होइनन्, केही पनि होइनन् भनेर हाम्रा मानिसहरू भड्काइराखेको छ। धमाधम हाम्रा मानिसहरू भड्किराखेका छन्। के को प्रलोभनले भड्केका हुन् थाहा छैन, के देखेर भड्केका हुन् थाहा छैन। यता त कमसेकम मूर्ति त देखेको त प्रिय पूजा गर्नमा, उता त केही पनि देखिन, तै पनि मान्छे भड्किराखेका छन्, किन हो थाहा छैन। अब यसरी भएन, अब चाहिँ पावललाई यहाँबाट हटाउनु पर्छ भनेर उनीहरूले के त भन्दा समस्या निकालेको कुराहरू हामी पाउँदछौँ। त्यो गर्ने मान्छे चाहिँ को त भन्दा डेमेट्रियस भन्ने एकजना मान्छे थियो र उसले गरेको। डेमेट्रियस भनेको को थियो त भन्दा एउटा मूर्ति बनाउने मानिस, मूर्ति बनाएर व्यापार गर्ने ठुलो मानिस थियो, एकदमै धेरै मूर्ति बनाउने। उसको चाहिँ के भने कम्पनीमा धेरै मानिसहरूले मूर्ति बनाउँथे, मूर्तिहरू गर्थे। अनि त्यसपछि आएर एसियाभरि मूर्तिहरू सप्लाई गर्ने मानिस थियो डेमेट्रियस। सबै मूर्ति बनाउने मानिसहरूको पनि एउटा अध्यक्ष जस्तै थियो। र अब त्यसपछि के गर्यो त भन्दा डेमेट्रियस र अन्य मूर्ति निर्माण गर्ने मानिसहरूले विरोध गरे। यस क्षेत्रमा पावलको कामको प्रभावकारिताको लागि ठुलो प्रशंसा त भएको थियो, अर्थात् मूर्ति जलाएर नष्ट गरे। प्रभु येशूतिर आएका बाहेक अरू मूर्ति पूजक र मूर्तिका व्यापारीहरूले पावलको कामको ठुलो विरोध गरे प्रियजनहरू। किन विरोध गरे भने हाम्रा साथीहरू धेरै गइसके उतातिर, मूर्ति जलाई जलाइकन अब हामी खतम हुने भयौँ, के गर्ने अब भनेर उनीहरूले त्यसरी विरोध गरेको कुराहरू यहाँ स्पष्ट भनिएको छ। पावल डायनाको मन्दिर बन्द गर्ने अभियानमा त थिएनन् नि। वास्तवमा पावलले डायनाको मन्दिर बन्द गर्ने अभियानमा थिएनन्। उनले प्रभुको काम मात्रै गर्थे। पावलको फेरि बानी कस्तो थियो प्रियजनहरू भनेदेखि कसैको विरोध नगर्ने, आफ्नो प्रभुको मात्रै कुराहरू बताउने। पावलले डायनाको मन्दिरको अथवा आर्टेमिसको मन्दिरको कुनै पनि किसिमको क्रिटिसाइज पनि गरेको थिएन। उसले उनीहरूको मन्दिर बन्द गर्नुपर्छ भनेर अभियान चलाएको पनि थिएन। उनले चाहिँ खालि के गर्थे भने प्रभु येशूको मात्रै कुरा गर्थे, अरू कुरा गर्दैनथे। अनि जब मानिसहरू येशूकामा आए तिनीहरूले स्वाभाविक रूपमा डायनाको पूजा गर्न र मन्दिरसँग सम्बन्धित मूर्तिहरू किन्न र डायनाको पूजा गर्न छोडेको कारणले गर्दा यता पावलले मानिसहरूलाई नउचाले तापनि, पावलले मानिसहरूलाई मूर्तिको पूजा डायनाको मन्दिर बन्द गर्नुपर्छ नभनेको भए तापनि त्यहाँ चाहिँ के भने व्यापार बिग्रिने कारणले र देवी डायनाको चाहिँ के भनेदेखि बेइज्जत हुने भएको कारणले मानिसहरू सलबलाएको र त्यहाँ हङ्गामा गरेको कुराहरू हामीलाई यहाँ बताएको छ। वास्तवमा इसाई धर्मले अर्थतन्त्रलाई असर गर्नुपर्छ। वास्तवमा भन्नुको मतलब के, इसाई धर्म आइसकेपछि देशको अर्थतन्त्र परिवर्तन हुनुपर्छ। गरिब छ भने धनी हुनुपर्छ प्रियजनहरू। त्यो देश व्यक्तिगत रूपमा पनि परिवर्तन हुनुपर्छ, समुदायमा पनि परिवर्तन हुनुपर्छ। किनभने सुसमाचार भनेको यस्तो शक्तिशाली चिज हो जसले देश पनि परिवर्तन गरिदिन्छ, मान्छे पनि परिवर्तन गरिदिन्छ, समुदाय अनि समाज पनि परिवर्तन गर्न सक्छ प्रियजनहरू। यसको उदाहरण हामी युरोपमा हेर्न सक्छौँ, अनि त्यस्तै गरी दक्षिण कोरियामा हेर्न सक्छौँ, त्यस्तै गरी अमेरिकातिर हामी हेर्न सक्छौँ। जसले परमेश्वरको वचनलाई पूर्ण रूपमा धारण गरेको थियो, गरेको छ, उनीहरूको जीवन स्तर अर्कै भएको कुराहरू हामी देख्दछौँ प्रियजनहरू। त्यसकारण परमेश्वरको जुन प्रकारको परमेश्वरको सुसमाचार ग्रहण गर्ने मानिसहरूको अर्थतन्त्र अनि उनीहरूको सोचाइ, उनीहरूको विचार, उनीहरूको समुदायमा के हुन्छ भने आशिषै आशिष आउँदछ प्रियजनहरू। यो प्रभाव सधैँ स्वागतयोग्य हुने छैन। भनेको मतलब के भने जस्तो कि एफिससमा येशू ख्रीष्टको रूपान्तरणको कार्यको कारण मूर्ति पूजकहरूको व्यापार घटेको थियो प्रियजनहरू। त्यस कारणले गर्दाखेरि उनीहरूले भने कि तिमी येशूलाई विश्वास गरेर धनी हुन्छौ, तर तिमीले विश्वास येशूलाई गरेको कारणले हामी गरिब हुने भयौँ। त कसरी मानिस धनी हुन्छ त इसाई भएपछि?
प्रियजनहरू, यसको यहाँनिर हामीले बुझ्नु यसरी नै जरुरी छ। यसरी नै खराब वस्तुको व्यापारलाई बन्देज लगाएर समाज परिवर्तनको प्रयास गर्नुपर्छ भन्ने तपाईँ हामीलाई थाहा छ। के तपाईँ हामीले कुनै अनैतिक कुरा कामहरू गर्यौँ, लागु औषधिहरू बेच्यौँ, लागु औषधिहरू खायौँ, लागु औषधिको व्यापार गर्यौँ, देह व्यापार गर्यौँ, मानव बेचबिखन गर्यौँ भने पैसा आउँदैन? कति पैसा आउँछ? आउँछ। मान्छेलाई जापानमा लाँदा करोडौँ आउँछ, अमेरिकामा लगेर छोड्दाखेरि दुईजना मान्छेलाई लगेर छोड्न सक्नु हो भने 1 करोड आउँछ। त्यस्तै गरिकन के भनेदेखि जापानमा लगेर छोड्यो भनेदेखि 50 लाख आउँछ, कोरियामा लगेर छोड्यो भनेदेखि चाहिँ के भनेदेखि 75 लाख आउँछ। यस्तो कुरा त हामी सुन्दैछौँ नि मानिसहरूले, यो पैसा कम्तीको पैसा हो, यो पैसा कम्ती हो, लागु औषध, लागु व्यापार, सुनको व्यापार, यी व्यापारबाट कम्ती पैसा आउँछ। तपाईँ चाहिँ विदेशमा गएर चाहिँ के भने हिरोइन, चरेस आदि इत्यादि ल्याएर यहाँ ल्याएर 1 किलो सक्नुभयो भने कति पैसा आउँछ, कति मालामाल हुन्छ, कति धेरै राम्रो व्यापार हुन्छ। प्रियजनहरू, जुन व्यापारमा धेरै धेरै नाफा छ त्यो व्यापार असलै व्यापार हुन्छ भनेर भन्न सकिँदैन। उदाहरणको लागि हामीले भनौँ, बाइबलले के गर्छ त अनैतिकताको व्यापारलाई उत्साह दिँदैन प्रियजनहरू। जस्तो अहिले पनि हामी भन्दछौँ, रक्सीको व्यापार गर्ने मानिसहरूलाई हामी उत्साह दिन सक्दैनौँ, हालाकि त्यसमा के छ भने ठुलो नाफा छ। मान्छेले भन्छ अब म व्यापारै नगर्नु त, अब नगर भनेर कसरी भन्नु, तर बाइबलले त्यसलाई के गर्दैन त भन्दाखेरि उत्साह दिँदैन। चुरोटको व्यापार, त्यस्तै गरी चुरोटको व्यापार, लागु औषधको व्यापार, देह व्यापार, मानव व्यापार आदि आदि यस्ता व्यापारहरूमा धेरै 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 फाइदा छ। तर यस्तो व्यापार गर्नु भनेको के हो त भन्दा समाजमा सकारात्मक सन्देश होइन, समाज बिग्रिने हो, खत्तम हुने हो, देश बिग्रिने हो, देश गरिब हुने हो, तन्नम हुने हो, बेइज्जत हुने हो। त्यस्तै गरिकन प्रियजनहरू, यदि हामीले त्यो विचार गर्छौँ भने लागु औषध बेच्नु हुँदैन किनभने यो खराब छ। त्यस्तै गरिकन हामी विचार गर्छौँ भने रक्सी बेच्नुहुन्न किनभने यो खराब छ, चुरोट बेच्नुहुन्न, खानुहुन्न किनभने यो खराब छ, लागु औषध अथवा देह व्यापार गर्नुहुन्न किनभने यो खराब छ, मानुस बेचबिखन गर्नुहुन्न किनभने यो खराब छ भनेको जस्तै बाइबलले भन्छ मूर्तिको व्यापार गर्न पनि बन्द गर्नु पर्दछ। त्यो बन्द गर्नाले अर्थहीन मानिसहरूले बनाएका देवहरूको पूजा गरेर आफ्नो के भने आनन्द जीवन जोखिममा, अनन्तताको जीवन जोखिममा पार्ने खतरनाक हुने हुनाले यो सदाको लागि के छ त भन्दाखेरि जोखिमपूर्ण छ, खतरा छ। अनि यो चाहिँ के भनेदेखि बाइबलले यसलाई कदापि पनि उत्साह दिँदैन। यी बाहेक परमेश्वरले धेरै धेरै कुराहरू दिनुभएको छ, त्यो गर्न सकिन्छ। त्यस्तै गरी जसरी हामी देह व्यापार गर्नलाई बन्देज गरिएको छ देशमा, त्यस्तै गरिकन देह व्यापार गर्नलाई बन्देज गरेको छ बाइबलमा। त्यस्तै गरिकन मूर्तिको व्यापार गर्न पनि बन्देज गरेको छ बाइबलमा। कसले? परमेश्वर स्वयंले बन्देज गर्नुभएको छ। जसले मूर्ति पूजा गरेर व्यापारी के भन्छ धनी हुन चाहन्छ, ऊ वास्तवमा गरिब हुनेछ एक दिन, गरिब भनेर चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर हामीले बुझ्नु पर्दछ कि हामीले अर्को पोइन्ट यानि कि तेस्रो पोइन्टमा धेरै मानिसहरू मूर्तितिरबाट प्रभु येशूतिर लागेकोले समस्या उब्जेको थियो र जो मानिस मूर्ति पूजाबाट येशूतिर लागे मानिसहरूले महसुस गरेका थिए कि अब यो मूर्ति 50-52 करोड जतिको भए पनि यसलाई हामीले त्यागिदिन्छौँ, अब प्रभु येशूमा मात्र हामी जिउन चाहन्छौँ भनेर यसरी समर्पणताको जीवन जिएको कारणले गर्दाखेरि ती मूर्तिकारकहरू, मूर्ति बनाउने मानिसहरूले अनि पावलको विरोध गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। फेरि पनि चौथो पोइन्टमा हामी हेरौँ, एसियाभरि पुजिएकी महान देवी डायनाको मन्दिरलाई घृणा भएको आरोप। त्यहाँ के आरोप लगाए त भन्दाखेरि त्यहाँ चाहिँ के भने डेमेट्रियस भनेर मान्छेले कसरी भिडसँग बोल्ने कुरामा चलाक थियो ऊ भन्ने कुराहरू हामीलाई थाहा भयो। किनभने ऊ व्यापारी थियो, व्यापार गर्दथ्यो, उसको मुख्य उद्देश्य चाहिँ व्यापार आफ्नो चम्काउनु थियो, देवीको कुरा थिएन। तर देवीको पनि अस्तित्वमा खतरा पैदा हुन्छ यस्तो भयो भनेर मानिसहरूलाई भावनात्मक कुराहरू चाहिँ ल्याएर उनीहरूलाई धार्मिक युद्ध गरेर आर्थिक स्वार्थको लागि धार्मिक युद्ध मचाएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन प्रियजनहरू, हाम्रो देशमा चाहिँ के भने आफ्नो राजनीतिको रोटी सेक्नको लागि कति चाहिँ नेताहरूले धार्मिक युद्ध लडाउन खोजेको कुराहरू हामी पाउँदछौँ। ठिक त्यस्तै गरिकन डेमेट्रियसले त्यहाँ के गर्यो त आफू आफ्नो व्यापार जोगाउनको लागि उसले के गर्यो त मानिसहरूलाई ल अब यसरी चाहिँ प्रभु येशूतिर मानिसहरू लाग्यो भने, पावलतिर लाग्यो भने हाम्रो चाहिँ के भने के भन्छ हाम्रो जमानादेखि हाम्रो चाहिँ के भने परापूर्व कालदेखि पूजा गरिरहेको हाम्रो देवता, त्यो देवताको बेइज्जत हुन्छ, अपमान हुन्छ।
त्यसबाट मन्दिरको अपमान हुन्छ, यस्तो किसिमको घृणा गर्न हुँदैन, गर्न हिम्मत त्यसले कसरी गर्यो, अब यस्तो किसिमको गर्नु हुँदैन, हाम्रो देवताको बेइज्जत हुनु हाम्रो बेइज्जत हो, त्यस कारणले अब चाहिँ यसलाई चाहिँ यहाँ राख्नु हुँदैन भनेर उसले मान्छेहरू उचाल्न सफल भएको कुराहरू हामी पाउँदछौँ। अनि यसको कारणले गर्दाखेरि त्यहाँका मानिसहरू के भए तब एकदम क्रोधित भए। अनि क्रोधित भएर चाहिँ के गरे त भन्दाखेरि ल अब चाहिँ हुँदै हुँदैन, सबैले जुलुस गर्न लागे। घन्टौँ घन्टा यानि कि 2 घन्टासम्म निरन्तर जुलुस गरेको कुराहरू हामी पाउँदछौँ। जुलुस गरे अनि पावल खै भने, अनि पावलका साथीहरू खै भने, तिनीहरूलाई अब हामीले के भने भाटे कारवाही गर्नुपर्छ भनेर खोज्न थाले। प्रियजनहरू, यसरी खोज्दै एउटा समूहले चाहिँ के भने त मानिसहरूलाई पावल र येशूलाई विश्वास गर्ने मानिसहरू, येशूको मार्गमा हिँड्ने मानिसहरूलाई खोज्दै हिँडेको कुराहरू त्यहाँ हामी पाउँदछौँ। यसरी प्रियजनहरू के भनेदेखि किन त मानिसहरू जो मूर्तिकारकहरू छन् उनीहरूले किन येशूको विरोध गर्छन् भन्ने कुराहरू यसबाट हामीले बुझ्न पर्दछ। प्रियजनहरू, साँच्चै नै के त्यो पावलले आर्टेमिसको मन्दिर भत्काउने अथवा मूर्ति नकिन भन्ने अथवा मूर्तिलाई जलाऊ भन्ने आदि इत्यादि काम गरो अथवा डायनाको निन्दा गरो त भनेर हेर्दाखेरि पछि गएर हामी हेर्नेछौँ 19:37 पदमा, हामी भोलि बिहान हेर्नेछौँ। 19:37 पदमा के भनेको छ, सहरका हाकिमले के भनेको छ भने, अनि उसलाई चाहिँ के भने पक्रेर लगे, पावललाई त लगेनन्, लान सकेनन्, तर पावलका साथीहरूलाई लगेर चाहिँ सहरका हाकिम कहाँ लगेर चाहिँ कारवाही गर्नु पर्यो भनेर जाँदाखेरि अनि सहरका हाकिमले के गर्यो त भन्दा सबै कुरो बुझ्दाखेरि अनि उसले भन्यो पावलले देवी डायनाको निन्दा गरेका थिएनन् भनी उनले बताए। प्रेरितको 19:37 यो कुरा भनिएको छ। वास्तवमा पावलले देवी डायनाको मन्दिरको के भने निन्दा गरेको थिएन, आफ्नो प्रभु येशूको मात्रै बारेमा बताएको कुराहरू हामीले यहाँ पाएका छौँ। पावल सबै कुरा विरोधी अभियान भन्दा पनि बढी येशू समर्थक अभियानमा थिए। प्रियजनहरू, आज अन्त्यमा हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि पावलले कसरी गर्यो, अरूले के गरे, अरू मूर्ति पूजकहरूले पावलको विरोध किन गरेका, येशूको विरोध किन गरेका? किनभने उनीहरूको व्यापार चौपट हुने भयो भनेर नै हो। अनि किनभने उनीहरूले के तैपनि पावलले कसैको पनि विरोध नगरिकन प्रभु येशूको बारेमा बताएको छ। प्रियजनहरू, आज हामीले पनि पावलले जस्तो गर्नु जरुरी छ। आजका दिनमा हामीले हेर्दै गर्दाखेरि कसैको विरोध नगरिकन आफ्नो धर्मशास्त्रको व्याख्या गर्नु नै उचित हुन्छ। प्रियजनहरू, अरूको विरोध गर्दा अर्थात् अरूको निन्दा गर्दा समस्या निम्तिन सक्दछ। के गर्न सक्दछ? समस्या निम्तिन सक्दछ। प्रियजनहरू, म एउटा सानो उदाहरण भनेर म वचन अन्त्य गर्दछु। केही समय अगाडि मैले एउटा युट्युब हेरेका थिएँ। एकजना मान्छे हुनुहुन्थ्यो, पास्टर हो कि जस्तो लाग्थ्यो, अनि त्यसपछि उहाँ चाहिँ एकदम चाहिँ थियोलोजन पनि हो कि जस्तो लाग्थ्यो। अनि उहाँले भन्नुभएको थियो, के भन्नुभएको थियो भनेदेखि यो चाहिँ महादेवको कुरा गर्नुभएको थियो। महादेव चाहिँ फलानाको पोइ, यसो यो यसो त्यो भनेर अलि अश्लील शब्दहरू गरेर युट्युबमा प्रकाशित गर्नुभएको थियो। प्रियजनहरू हो, तपाईँले खोज्न सक्नुहुन्छ। र यस्तो किसिमको अरू आफ्नो आफ्नो धर्म, आफ्नो धर्मशास्त्रको व्याख्या गर्ने क्रममा अरूको धर्मशास्त्रलाई टच गर्नु उचित नहुने कुराहरू हामीले बुझ्नुपर्छ। प्रियजनहरू, हाम्रो दायाँ छन्, बायाँ छन्, साथीहरू छन्, कोही मुस्लिम छन्, कोही चाहिँ के भनेदेखि बुद्धिस्ट छन् हुनुहुन्छ, कोही चाहिँ के भने हिन्दूहरू हुनुहुन्छ, हाम्रा दाजुभाइहरू सबैजना हुनुहुन्छ, आफ्नो आफ्नो तरिकाले गर्छन्। तर चाहिँ के भनेदेखि हामीले उनीहरूको विरोध गर्नुभन्दा आफ्नो प्रभु येशूको आफ्नो शास्त्रबाट व्याख्या गर्नु राम्रो हुँदछ। प्रियजनहरू, त्यसरी उहाँले व्याख्या गरिदिएको कारणले, क्रिटिसाइज गरेर व्याख्या गरेको कारणले गर्दा एउटा पास्टर जस्तो, एउटा अगुवा जस्तो मान्छेले अरूको धर्मशास्त्रको नेगेटिभ क्रिटिसाइज गरेको कारणले गर्दाखेरि, हुन त धर्मशास्त्रमै लेखेको कुराहरू त भन्न पाइयो प्रियजनहरू, धर्मशास्त्रमै लेखेको कुरा जस्तो अब हामीले भन्न पाइयो कि के भन्छ दसैँमा पूजा गर्ने कालीको चाहिँ माला के छ त भन्दाखेरि मान्छेको हात र टाउको छ भनेर भन्न पाइयो, किनभने त्यो शास्त्रमा छ। प्रियजनहरू, तर हुँदै नभएको कुरा आरोप लगाउने हिसाबले जुन प्रकारले त्यहाँ भनिएको छ त्यो चाहिँ के भनेदेखि एकदम अश्लील छ, एकदमै के भने धार्मिक द्वन्द्व भड्काउने कुरा छ। अनि म इसाई भएको कारणले नै, इसाई एउटा प्रभु येशूको एउटा विद्यार्थी भएको कारणले म चाहिँ के सल्लाह दिन चाहन्छु भनेदेखि यो अवस्थामा कसैले पनि कसैको पनि क्रिटिसाइज नगरिकन हाम्रा प्रभु येशूको महिमा हामी गर्न सक्दैनौँ।
कसैको विरोध नगरिकन, छिमेकीको विरोध नगरिकन, छिमेकीको क्रिटिसाइज नगरिकन हाम्रो प्रभु येशूको हामी महिमा दिन सक्दैनौँ, हामीले प्रशंसा गर्न सक्दैनौँ। सक्दैनौँ भने हामी के त्यति कमजोर छौँ? अर्थात् हामीले के भनेदेखि हाम्रो परमेश्वर त्यति कमजोर हुनुहुन्छ, अर्थात् हाम्रो धर्मशास्त्र त्यति कमजोर छ, अरूको क्रिटिसाइज गरेपछि मात्रै म खुसी हुन्छु भन्ने परमेश्वर हो? कदापि पनि होइन, कदापि पनि होइन। यहाँ पावलले के गरेको छ? कसैको क्रिटिसाइज गरेको छैन, न त आर्तेमिसको, न त आर्तेमिसको पूजा गर्ने मानिसहरूको कसैको पनि क्रिटिसाइज गरेको छैन। तर उसले सुसमाचार सुनाएको छ, तर मानिसहरू त्यसरी चाहिँ आएका छन्, स्वयं त के भन्छ, स्व इच्छाले मानिसहरू आएका छन्, कसैलाई जबरजस्ती पनि छैन। प्रियजनहरू, पावलले कहिल्यै जबरजस्ती गरेन, त्यसैले हामीले पनि कहिल्यै जबरजस्ती गर्नु हुँदैन। प्रियजनहरू, यदि हामी एउटा अगुवा जस्तो मान्छेले जबरजस्ती गर्यौँ भने के हुन्छ भने त्यसमा धार्मिक द्वन्द्व निम्तिन सक्छ। प्रियजनहरू, सुसमाचार नसुनाउने इसाई होइन, तर जबरजस्ती क्रिस्चियन बनाउने पनि इसाई होइन। इसाई त कस्तो हुन्छ? सुसमाचार सुनाउने एकदमै आनन्दित भएर सुसमाचार सुनाउँछ, सुन्ने मान्छेहरूलाई मात्रै। तर सुन्ने मान्छेलाई सुनाउँछ, तर हत्तनपत्त ग्रहण गराएर तपाईँ क्रिस्चियन भइहाल्नु भएछ भनेर हात मिलाउनतिर लाग्दैन। उसले त तपाईँले बुझ्नुभयो राम्रोसँग कि बुझ्नु भएन, सुन्नुभयो कि सुन्नु भएन, यति मात्रै उसलाई चासो हुन्छ। प्रियजनहरू, उसले सुन्यो, बुझ्यो, तपाईँको काम सकियो, फर्केर आयो, सिकाइदिने काम तपाईँको बाँकी रहन्छ। प्रियजनहरू, त्यसरी पावलले पनि यही काम गरेको थियो। त्यस कारणले हामीले प्रभु येशूको महिमा गर्दै गर्दा अरू मानिसहरूलाई क्रिटिसाइज गर्ने, अरू मानिसलाई खुइल्याउने काम गर्नुको मतलब हामी क्रिस्चियन भएका हुन्छौँ त? हामी चाहिँ व्यापारी होइन त? त्यस कारणले गर्दा व्यापारमा चाहिँ के हुन्छ भनेदेखि एउटा चिजको विरुद्धमा अर्कोले के गरिराखेको हुन्छ, डुप्लिकेट निकालिराखेको हुन्छ। एउटा चिजको विरुद्धमा अर्कोले चाहिँ के भने एडभर्टाइजमेन्ट दिइराखेको हुन्छ। एउटा चिजलाई नाम नलिकन पनि अर्कोले के गरिरहेको हुन्छ, डोमिनेट गरेर आफ्नो प्रडक्टलाई राम्रो भनिराखेको हुन्छ। प्रियजनहरू, यो त राम्रो कुरा होइन। अनि राजनीतिमा पनि त्यस्तै हुन्छ, एउटाको खुट्टा तानेर आफूमाथि जाने हुन्छ, एउटालाई पछारेर आफूले पाउने हुन्छ, आफूले पाएपछि आफ्ना सबै मानिसहरूलाई चाहिँ के भने मौकाहरू दिने कुराहरू हुन्छ। त्यो पनि होइन प्रियजनहरू। यो त के भनेदेखि आफ्नो धर्मशास्त्र, बाइबलको धर्मशास्त्र त्यसै पनि पूर्ण छ, त्यसै पनि पर्याप्त छ परमेश्वरको बारेमा बोल्नको लागि। त्यसकारण कसैलाई पनि छुनु पर्दैन, कसैलाई पनि फलाना धर्मशास्त्रमा यस्तो लेखिएको छ, गीतामा यस्तो लेखिएको छ, उसमा यस्तो लेखिएको छ, यहाँ त्यस्तो लेखिएको छ। एकजना पण्डितले भन्दै हुनुहुन्थ्यो कि चाहिँ येशू चाहिँ के भने मरियम चाहिँ हुनुहुन्छ त्यहाँ गीतामा भनेर लेखिएको छ, कहाँ लेखिएको छ? त्यसकारण यो नभएको कुराहरू हामीहरूले के भनेदेखि कति मानिसहरूले अब त मान्छेले भनेको कुरा विश्वास गर्दैनन् नि, गएर गीतामा हेर्दछन्, छैन भनेपछि के भयो त त्यो भनेपछि यस्ता झुट्टा झुट्टा कुराहरू अरूहरूको क्रिटिसाइज गरेर आफ्नो प्रभु येशूको महिमा हुन्छ भनेर सोच्नु गलत धारणा हो प्रियजनहरू। अरूको कुरा टच नगरिकन अथवा अरूलाई टच गरे तापनि नेगेटिभ प्रकारले टच नगरिकन आफ्नो धर्मशास्त्रको बारेमा बताएर मानिसहरूलाई सुसमाचार सुनाउनु नै हामीलाई दिनुभएको परमेश्वरले धर्मशास्त्र पर्याप्त छ प्रियजनहरू। त्यस कारणले हामी धार्मिक द्वन्द्वहरू फैलाउने कामहरू नगरौँ। अनि यहाँ पावलले पनि त्यो गरेको छैन, तर चाहिँ के भनेदेखि हामीले वचनले के भनिरहेको छ, मूर्तिकारहरूले विरोध गर्छन् किनभने उनीहरूको व्यापार नष्ट हुन्छ, उनीहरूको परमेश्वरको के भनेदेखि साख घट्छ, त्यस कारणले उनीहरू विरोध गर्ने स्वाभाविक हो। यो चाहिँ के भनेदेखि आत्मिक लडन्त हो, आत्मिक भिडन्त हो। यसमा कुनै पनि शरीरका कुराहरू सम्बन्धित हुँदैनन्। यसमा सम्बन्धित हुन्छ भने आत्मा हुन्छ, विचार हुन्छ, सिद्धान्त हुन्छ, सत्यता हुन्छ। प्रियजनहरू, यसरी हामीले बुझ्न पर्दछ प्रियजनहरू। हुन्छ, परमेश्वरको वचन यही नै राख्दछु। आशा छ तपाईहरुले सुसमाचार सुनाउँदा अथवा परमेश्वरको वचन बोल्दा अरू कसैको पनि क्रिटिसाइज नगर्नुहोस्। गर्ने त्यस्तो छ भने कतिपय मानिसहरूले भन्छन्, हिन्दूहरूलाई के भन्छ, हिजो अस्ति एकजना भाइले भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् त, हेर्नुहोस् यहाँ प्रकाशको पुस्तकमा के लेखिएको रहेछ, यहाँ त चाहिँ के व्यभिचारीहरू अनि अब हुँदै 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 जाँदा मूर्ति पूजकहरू हुँदै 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 जाँदा आगोमा फालिने कुराहरू, अनि उसले भन्दैछ हेर त हामीलाई त आगोमा, ए बाइबलको परमेश्वर त हामीलाई आगोमा फाल्नलाई रेडी पो गरिरहेको रहेछ। हेर्नुहोस् है, यो चाहिँ कुरा के भने उनीहरूले हो भन्छन्, बुझ्छन्, के बुझ्छन् हामीलाई थाहा छैन, तर हाम्रो मुखबाट यी चाहिँ के भने हिन्दूहरू शैतानका पुजारीहरू हुन्, हिन्दूहरू चाहिँ के भने शैतानलाई पूजा गर्ने हुन्, यी शैतान हुन् भनेर कदापि पनि भन्न हुँदैन। किनभने मान्छे भनेको सबै मान्छे परमेश्वरले नै बनाएका हुन्, परमेश्वरको सृष्टि हुन्। हामीले बाइबलबाट बताउन सबै कुरा पर्याप्त छ, अरूतिर जानु हामीले हुँदैन। जसरी पावलको घटनाबाट पनि हामीले सिकेका छौँ। तथापि त्यहाँ त्यो गर्दा गर्दै त हङ्गामा परेको छ, तर चाहिँ के भनेदेखि यदि उसले चाहिँ त्यहाँ आर्तिमिसको डायनाको मन्दिर भत्काउनु पर्छ भनेको भएदेखि कति हङ्गामा हुन्थ्यो। प्रियजन, त्यसका हामी होसियारी गरेर हाम्रो परमेश्वरको महिमा परमेश्वरकै धर्मशास्त्रबाट गर्नु उचित हुन्छ भन्ने कुरा हामीले एकदमै बुझ्न जरुरी छ। हुन्छ, आजको वचन यिनी राख्दछु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जय मसीह, गॉड ब्लेस you.